झरना कि के पो नाम?
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यत्रो हामी सँगै दुईजना चिया खाएको भुल्नुभएको?
मैले गर्न सकिनँ भने, मैले भनेको ठ्याक्कै समयमा हुन सकेन भने म यो देशको नागरिकता नै म त्यागेर म शरणार्थी भएर बस्छु। र विभिन्न ठुल्ठुला देवी देवताहरू भएको ठाउँमा गएर ठुल्ठुला कसमहरू, ठुल्ठुला बाचाहरू गरिसक्नु भएको छ।
हिले खोलामा यस श्रम संस्कृति पार्टीको श्रमदाता समूह टोल कमिटी गठन गर्न यस श्रम संस्कृति पार्टीको धरान नगर समितिका अध्यक्ष।
हेलो, सेवा सम्पूर्णमा नमस्कार। स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सो सुरुमै भन्छु म तपाईँहरूलाई, यो आइडीमा, सुम्निमा पारुहाङ चिन्डे डाँडा आइडीमा चाहिँ अरू भिडियो आउँदैन है भनेको थिएँ। सो आउँदैन पनि। फरक ठाउँमा गएर मैले भ्लग स्टार्ट गरेँ। किन भन्दाखेरि सम्बन्धित मान्छे जहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा मूर्ति पनि हर्क साम्पाङज्यू, पूर्व मेयर हर्क साम्पाङज्यूले बनाउँदै हुनुहुन्छ। हर्क साम्पाङज्यूको परिकल्पनामा है बन्दै गरेको सुम्निमा र पारुहाङको प्रतिमा मूर्ति हो नि त। सो आजको कार्यक्रम पनि उहाँकै चुनावी प्रचार प्रसार कार्यक्रम भएकोले गर्दा जति पनि हर्क साम्पाङले गर्नुभएको प्रोग्राम कार्यक्रम जति पनि अब घर दैलो कार्यक्रम हैन, चुनावी प्रचार प्रसारको यस्तो खालको कार्यक्रमहरू चाहिँ म हिँड्न पाएँ भने है, उहाँको साथमा र उहाँको कार्यक्रममा म हिँड्न पाएँ भने यस्ता यस्ता भिडियोहरू चाहिँ अपलोड हुनेछ, तपाईँहरूले हेर्न पाउनुहुनेछ। सो त्योभन्दा बाहिरको भिडियो चाहिँ कस्तो भने मेरो दैनिकी भिडियो, अरू अरू कार्यक्रमको भिडियो हुन्छ नि, त्यस्तो खालको भिडियो चाहिँ झरना भ्लगमा आउँछ। त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यो सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगको मुनि कमेन्ट बक्समा चाहिँ म जहिले पनि झरना भ्लगको लिङ्क छोडेको हुन्छु, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। र आज भने चाहिँ हाम्रो धरान 20 नम्बर, कुन ठाउँ पो? सिरिसे, धरान 20 नम्बरको सिरिसे मैदान भन्नुभएको छ होइन। आज त्यहाँ आउँदै हुनुहुन्छ हाम्रो हर्क साम्पाङज्यू। त्यही भएर म र मेरो बाबु चाहिँ यसरी चाहिँ निस्क्यौँ है। अब आफूलाई ड्राइभ आउँदैन, ड्राइभर आउँदैन, आफूले गाडी चलाउनु आउँदैन, आफू हिँडेपछि ड्राइभर चाहियो यसरी होइन। अनि त्यही भएर मेरो बाबु र म हिँड्यौँ है त। र आजको भिडियो पनि हजुरहरूले हेरेर साथ दिनुहोला। सुम्निमा पारुहाङको अपडेटलाई जति माया गरिदिनुहुन्छ नि हजुरहरूले, त्यति नै आजको भिडियोलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशाका साथ अब हामी हिँड्यौँ है। आउला नि यतै दाजु। ठुलो खैरे सानो खैरे जाने बाटो रहेछ। हामी चाहिँ अहिले यता जङ्गलको बिचमा छौँ। देख्न सक्नुहुनेछ यता भित्र कता हो जेसिबी चलिरहेको छ है। मान्छेहरू अलिअलि भित्रभित्र देखिँदैछ। हामी चाहिँ सिरिसे खेल मैदान भन्दा पनि माथि गाउँ साइडमा गएका छौँ। यहाँ एउटा भवन रहेछ, सार्वजनिक भवन। यही भवनमा चाहिँ हामी जम्मा भएका छौँ। सो हामी चाहिँ आज टोल गठनको लागि हाम्रो अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ आउनुभएको छैन। टोल गठनको लागि चाहिँ हामी जम्मा यहाँ भएका छौँ यतिजना। अब भरै के कति हुन्छ। आज कार्यक्रम जुधेकोले गर्दाखेरि कसरी जुध्यो भन्दाखेरि हाम्रो लिम्बूहरूको चाहिँ सिलामसाकमा उद्घाटन कि के थियो हाम्रो चिन्डे डाँडाभन्दा माथि, त्यही भएर चाहिँ जुध्यो। कार्यक्रम जुधेर धेरै मान्छे पनि भएको छैन। हेरौँ अब कतिजना हुन्छ।
यो इतिहासै रहनेछ क्या, हो कि होइन लीला सर? श्रम संस्कृति पार्टी माटो चिन्ह, के हो चुनाव चिन्ह माटो भनेर कुरा सकिएको। देश बनाउने विकल्प यही हो, अरू केही होइन।
कुरा त पहिले सकिएको, काम चाहिँ नसकेको हुनाले हामी काम गर्नको लागि तयारी गर्दैछौँ।
यता चाहिँ किसानहरू अति धेरै मेहनती किसानहरूको ठाउँ थलो पर्ने यता के भन्छ ठुलो खैरे सानो खैरे यसरी यहीँबाट चिनिन्छ कि मल थाकका थाक मलहरू बाटैभरि देख्न सकिन्छ है। ल हजुरहरूलाई मैले अघि भने, यो चाहिँ खैरै जाने बाटो अरे, ठुलो खैरै सानो खैरै जाने बाटो अरे है। माथि चाहिँ श्रमदान हुँदैछ, त्यही माथि चाहिँ हामी चाहिँ टोल गठनको लागि जाँदैछौँ। ल, नमस्कार। ल।
तलै पनि त त्यस्तै छ नि त।
ल है, हामी चाहिँ यहाँ आइपुगेको छौँ। यहाँ नामाहरूले टिपिँदैछ। ए, कहाँ पो देखेँ। नमस्ते।
तपाईँ कहाँ भागिराख्नु भएको छ?
हजुर?
कहाँ भागिराख्नु?
हजुरलाई नै भेट्न यहाँसम्म आइपुगेँ, हेर्नुहोस् न।
तपाईँको नाम चाहिँ झर्ना कि के पो?
सन्चै हुनुहुन्छ?
झर्ना कि के पो नाम?
बिर्सिनु भयो? अस्ति हामी होइन चिया खाँदै त्यत्रो भनेको थिएँ त।
मैले एकदम मेरो दिमागमा चाहिँ आइरहेको थियो।
त्यत्रो सँगै बसेर चिया खाएको भुल्नु भएको? सुन्नुहोस् न, सुन्नुहोस् न, त्यत्रो हामी सँगै दुईजना चिया खाएको भुल्नु भएको? हो सर, झर्ना हो। हो, हजुर, हो।
हो नि।
तपाईँ यहाँ यतैको हुनुहुन्छ कि?
म तलबाट आएको नि।
तलबाट कति बेला आउनु?
म त्यहाँ आएर एउटा राम्रो रिपोर्टिङ गरौँ, ड्रोन पनि उडाऊँ भनेको होइन।
माथि? कहिले?
म त आज खास त्यहाँ हिँडेको नि त, तर मान्छे भेटिँदैन थिएछ।
के पो थियो, के पो छ तपाईँको?
मेरो मोहन पिठा युट्युब च्यानल।
मोहन पिठा भनेपछि मैले हेरेको छुइनँ रहेछ।
मनु पिठा फेसबुक पनि हेर्नुभएको रहेनछ है।
हेरेको छुइनँ। मेरो चाहिँ झर्ना भ्लग र त्यो सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग ल मा त्यहाँ तपाईँको छोड्नु न लिङ्क, म जान्छु ल। मैले त सुनेको मात्र, अलिकति केही कुरा राखिदिनुहोस् त। यो काम भएकै ठाउँमा हामी श्रमदान गर्न आइपुग्यौँ आज।
आज चाहिँ हामी पनि के अरे यता हाम्रो पार्टी अध्यक्ष चुनाव प्रचार र घर दैलो कार्यक्रममा व्यस्त रहनु भएको छ र आज उहाँ चाहिँ हाम्रै धरान उपमहानगरपालिकाभित्र रहेको हुँदाखेरि म चाहिँ यता यो 20 नम्बरतिर हाम्रो टोल समिति गठन गर्नका लागि आइरहँदाखेरि आज यो हाम्रो अरू अरू साथीहरूको, अरू अरू दलका साथीहरूको ठुलो पार्टीका सभागृह चाहिँ उमा हुन्छ, हाम्रो चाहिँ यस्तै गर्ने चाहिँ श्रम गरिरहेको ठाउँमा उतापट्टि चाहिँ तपाईँले अहिले देख्नुहुनेछ। त्यहाँ पनि चाहिँ हामीसँग अहिले बृहत् गफ गरिरहेका छौँ। अब हाम्रो समिति आज यहीँ गठन गरेर हामी जान्छौँ र यो चाहिँ 20 नम्बर वडालाई चाहिँ हाम्रो पार्टी अध्यक्ष मेयर हुँदाखेरि नि अहिले हालको लागि निवर्तमान मेयर उहाँकै कार्यकालमा हामी बजेट विनियोजन गरेको थियो र उहाँले गर्नुहुँदो रहेछ।
हजुर।
अब जस राम्रो हुन्छ, राम्रो हुँदैछ। हाम्रो कामहरू देखेर, हाम्रो चाहिँ विचारहरू देखेर, हाम्रो चाहिँ उद्देश्यहरू देखेर तपाईँले चाहिँ तपाईँ सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले माटोमा माटो चिन्हमा भोट लाउनुपर्छ भन्छु। र सम्पूर्ण नगरवासीलाई सम्पूर्ण नगरवासीलाई म के भन्न चाहन्छु भने हामी विगतमा विभिन्न कुराहरूमा ले गर्दाखेरि साथीहरूले विभाजन गराए, तर अब हामी त्यस्तो विभिन्न कुराहरूमा अडिनु हुँदैन।
यता हेरेर भन्नु न हौ।
समग्र हामी नेपाली भएर यो चाहिँ धरान बनाउने, यो नेपाल बनाउने जति चाहिँ शेरबहादुर देउवाको चाहिँ भाग छ, त्यति नै प्रचण्डको, त्यति नै केपी ओलीको, त्यति नै बालेनको, त्यति नै हर्क साम्पाङको। यस कारणले गर्दाखेरि हामी सबै नेपाली भएर अब ती जात, धर्म र पार्टीका कुराहरूमा नलागिकन हामी एउटा सूत्रमा बाँधिएर यो देशलाई जुरुक्क माथि उठाउनुपर्छ। यो देशमा बोकेको ऋण हामी सबैको टाउकोमा बराबर छ भने यो देश बनाउने पनि हामी सबैको टाउकोमा बराबर चाहिँ भारी हुनुपर्छ र हामी सबैले बुझेर यो देशलाई बनाउनुपर्छ। हामी विभिन्न कुरा वल्लो घर पल्लो घर, तल्लो घर माथिल्लो घर, वल्लो गाउँ पल्लो गाउँ, वल्लो गाविस पल्लो गाविस, वल्लो नगरपालिका पल्लो नगरपालिका, वल्लो प्रदेश पल्लो प्रदेश, विभिन्न कुराहरूमा हामी विभाजन भइरहेका छौँ। ती कुराहरू एउटा संरचना हो, ती बनाउन विकासका लागिहरू बनाइगएको हो। तर अब विकासका कुराहरूमा हामी सम्पूर्ण एउटा सूत्रमा बाँधिएर आफ्नो आफ्नो ठाउँबाट हामी लागि परौँ। श्रम बेगर कुनै पनि कुरो सम्भव नभएको कारणले गर्दाखेरि आज हामी श्रम संस्कृति पार्टी भन्ने हामीले एउटा निर्माण गरेका छौँ, जन्माएका छौँ। मेयर हर्क साम्पाङको, निवर्तमान मेयर हर्क साम्पाङको भिजनले त्यो पार्टी जन्माएको छ। यो पार्टीलाई एकपटक दुई तिहाई मत दिएर चाहिँ सहयोग गरिदिनु हुन म आम नेपाली दाजुभाइ दिदीहरूसँग मेरो विनम्र अनुरोध पनि छ। र उहाँले भनिरहनु भएको छ धेरै ठाउँमा मैले गर्न सकिनँ भने, मैले भनेको ठ्याक्कै समयमा हुन सकेन भने म यो देशको नागरिकता नै म त्यागेर म शरणार्थी भएर बस्छु पनि भनिसक्नु भएको छ। र विभिन्न ठुल्ठुला देवी देवताहरू भएको ठाउँमा गएर ठुल्ठुला कसमहरू, ठुल्ठुला बाचाहरू गरिसक्नु भएको छ। त्यो त्यसै चान्चुने कुरा होइन, त्यो कसैले गर्न सक्दैन। आजसम्म शेरबहादुरले, बालेनले एकपटक, उहाँले चाहिँ नि बालेनको कुरा आइरहँदा बालेनले एकपटक यस्तो कुराहरू हर्क साम्पाङले जस्तो एक ठाउँ कुनै मन्दिरको ठाउँमा आएर कुनै मन्दिरको नाम लिएर, कुनै राष्ट्रको नाम लिएर एउटा चाहिँ नि देशको निम्ति र जनताको हितको लागि काहीँ बोलेको छ भने भन्नुहोस्, हामीले पनि सुन्नुपर्छ, हेर्नुपर्छ। तर ती बालेन भन्ने कस्ता रहेछन् भने अहिले नेपालमा सबैले बालेन बालेन भनेको देख्छु, तर बालेनप्रति केही भिजन छैन।
छैन।
म यहाँलाई बताउन चाहन्छु, बालेनसँग केही भिजन नभएको कारणले गर्दाखेरि अब मेयर हर्क साम्पाङले चाहिँ नि एउटा भिजनयुक्त देशप्रति माया, यो देश र जनताको माया उहाँले आफ्नो छातीमा राखेर, आफूलाई सिरोपर गरेर, ती कुराहरूलाई सिरोपर गरेर अगाडि बढिरहनु भएको छ। यो पटक श्रम संस्कृति पार्टीलाई तपाईँहरूले 2/3 मत दिनुपर्छ र यो देशको बिग्रेका कुराहरूलाई बनाउनका लागि श्रम संस्कृति पार्टीलाई सहयोग गर्नुपर्छ। यहाँहरूलाई यो मेरो विनम्र अनुरोध छ।
हुन्छ, हस् दाजु, धन्यवाद। अहिले दाजु हामी खैरे, ठुलो खैरेमा आइपुग्यौँ, होइन?
हजुर, ठुलो खैरेमा।
ठुलो खैरेमा आइपुग्यौँ। ठुलो खैरेमा यसरी हाम्रो निवर्तमान मेयर साहबकै पालामा चाहिँ उहाँले छुट्याइदिनु भएको बजेटबाट नै यहाँ श्रमदानद्वारा काम हुँदैछ, होइन?
हजुर, त्यही बजेट हो, उहाँहरूले विनियोजन गरेको छुट्याएको बजेट हो। त्यहीलाई चाहिँ अहिले यहाँ हाम्रो वडावासीले गर्नुहुँदैछ। यसमा चाहिँ नि अब एकदम राम्रो काम भइरहेको छ। हामी फरक पनि यी विभिन्न कुराहरू अहिले हेर्नु होला, यहाँ यतापट्टि तपाईँले क्यामेरा देखाउनु होला। हाम्रो चाहिँ नि वडा समिति, टोल समिति गठन गर्दै हुँदैछ यी खोला पाखामा। उहाँहरूले अहिलेसम्म चाहिँ ग्याबिन लाउनु भयो।
हजुर, हुन्छ।
हामी फरक।
हुन्छ, हस् दाजु, हस्। हुन्छ, धन्यवाद दिनेश दाइ। यता चाहिँ देखिराख्नु भएको छ हजुरहरूले, कमिटी गठन हुँदैछ है। दिनेश दाइले स्पष्टै गराइहाल्नुभयो, स्पष्ट गराइहाल्नुभयो तपाईँहरूलाई। हरेक पार्टीहरूले हलहरूमा गएर कमिटी गठन गर्छन् भने हाम्रो श्रम संस्कृति पार्टी भनेको यस्तो पार्टी हो, जहाँ चाहिँ श्रम भइरहेको छ त्यो ठाउँमा गएर चाहिँ हामी यसरी टोल गठन, श्रम संस्कृति पार्टीको गठन हुँदैछ। ल, देख्न सक्नुहुनेछ है त। यहाँ चाहिँ श्रमदान भइरहेको ठाउँमा हामी आएका छौँ। श्रमदान भइरहेको ठाउँमा चाहिँ खानाहरू मजाले यसरी चाहिँ पाकिरहेको छ। श्रमदाताहरूको खानाहरू देख्न सक्नुहुनेछ। भाँडामा है खाना, सब्जी मजाले पकाएर खाएर रमाइलो तरिकाले चाहिँ श्रमदान गर्दै हुनुहुँदो रहेछ। मैले उता ग्याबिन लगाइसकेको पनि देखाएँ तपाईँहरूलाई।
किनभने हामी यहाँहरूबाट क्षमा पनि माग्न चाहन्छौँ, किनभने यहाँहरूले गरिरहेको कार्यमा हामीले अवरोध गर्दै यो पाकेको खाजासम्म बिचरा यहाँहरूले ग्रहण गर्न पाइरहनु भएको छैन। समय किनभने त्यस्तै छ, साढे रात पर्छ, कतै घर पुग्नुपर्ने अवस्था पनि छ। अब समयलाई धेरै खेर नपालिकन साँच्चै हामी यहाँ टोल कमिटी गठन गर्ने अब
कता कता गाउँघरको बिहे जस्तो पनि लाग्ने गरिका त्यस्तो रमाइलो है।
यो सम्भव भएको भनेकै
खाइहाल्यो धोबी भन्दै।
र अब म सरस्वती के छ भने हामीले आज टोल कमिटी गठन गर्नका निम्ति हामीले तपाईँको यहाँ नामहरू हामीले उल्लेख गरेका छौँ। सर्वप्रथम म कार्यक्रमलाई औपचारिक रूपमा गर्न नसके अनौपचारिक रूपमै भए पनि म आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा म आजको यस टोल कमिटी गठनको कार्यक्रममा यस श्रम संस्कृति पार्टीका धरान उपमहानगरपालिकाका नगर अध्यक्ष श्री दिनेश बान्धव राईज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहण गर्ने क्रमलाई धेरै लम्ब्याउन चाहन्छु। एक पोस्ट रूपमा यो कार्यक्रमका निम्ति श्रम संस्कृति पार्टीका तर्फबाट विभिन्न पोस्ट अथवा विभिन्न क्षेत्रमा आबद्ध हुनुभएका सम्पूर्ण महान श्रमदाताज्यूहरू, व्यक्तित्वज्यूहरू पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि यथास्थानमा रहेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यस स्थानमा जति पनि उपस्थित हुनुभएका, यो आजको श्रमदान उपस्थित हुनुभएका सम्पूर्ण मनकारी महान श्रमदाताज्यूहरूलाई पनि यथास्थानमा रहेर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी यहाँ उपस्थित हुनुको कारण चाहिँ मैले प्रस्ट्याइसकेको छु। वास्तवमा हामी वडा कमिटी गठन गर्ने भनेरै आएका हौँ। हामी टोल कमिटी गठन गर्दैछौँ। यहाँहरूको साँच्चै भन्नुपर्दाखेरि यहाँको सोचबुझ हामीले बुझ्दाखेरि यो यसपालि भने चाहिँ श्रम संस्कृति पार्टीमै चाहिँ हाम्रो भोट हुन्छ भन्ने यहाँहरूको जो एउटा विचार छ, एउटा उद्देश्य छ, सोच छ, त्यो पुगोस्। फागुन 21 गतेको बस हामीलाई पर्खाइ छ भन्ने यहाँहरूको जो किसिमको हामीले मनस्थिति बुझ्यौँ, साँच्चै धन्यवाद छ। र अब म ढिला नगरिकन म यहाँ लेखेका केही कुरा म पढ्न चाहन्छु र म यहाँका पदाधिकारी आज चयन हुनुभएका पदाधिकारीको नाम नामावली पनि वाचन गर्नेछु र अन्त्यमा म यस कार्यक्रमका सभाध्यक्षज्यूलाई केही मन्तव्य राख्न दिन्छु र कार्यक्रम यतिमै समापन पनि गर्ने अनुमति पनि माग्दछु। र आज मिति 2082 साल 10 महिना 17 गते माघ उपमहानगरपालिका वडा नम्बर 20 अन्तर्गत यस श्री सुम्निमा मिश्रित समूह प्लस हिसिका महिला समूह, घर ठुलो खैरे, हिले खोलामा यस श्रम संस्कृति पार्टीको श्रमदाता समूह टोल कमिटी गठन गर्न यस श्रम संस्कृति पार्टीको धरान नगर समितिका अध्यक्ष श्री दिनेश मान्तवा राईजीको उपस्थितिमा टोल कमिटी गठन तथा पदाधिकारी चयन गर्न उपस्थिति गरियो। म नाम वाचन गर्नेछु, यहाँहरूले तालीले स्वागत गरिदिनु होला र यता अगाडि पनि आएर उभिदिनु हुन म अनुरोध गर्दछु। र म जतिजना पदाधिकारीज्यूहरूको आज चयन हुनुभएको पदाधिकारीको नाम लिन्छु, त्यस पश्चात जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबै सभा सदस्यको रूपमा रहनुभएको हुँदाखेरि जोरदार म सबैको नाम लिन्छु, जोरदार तालीले पनि स्वागत गरिदिन अनुरोध गर्दछु। अध्यक्षमा हुनुहुन्छ सुजन राईज्यू।
अनि श्रमको
उपाध्यक्षमा अक्षय राईज्यू।
ए, सँगै पो हुनुहुन्थेछ त।
सचिवमा सन्जोग राईज्यू।
ओ ल, युवा उठ्यो, युवा उठ्यो।
कोषाध्यक्षमा चन्द्रकला राईज्यू।
खै चन्द्रकला कर?
सदस्यमा प्रदीप राईज्यू।
प्रदीप खै?
सदस्यमा आशिष राईज्यू।
ल खतरा।
सदस्यमा विष्णु भक्त राईज्यू। सदस्यमा तिलक राईज्यू। सदस्यमा प्रेम राईज्यू। त्यसै गरी मालती राईज्यू, सुषमा राईज्यू, खड्ग चामलिङ राईज्यू, रनिकला राईज्यू, समिका राईज्यू, चन्द्रकला राईज्यू, क्रिस्टिना राईज्यू।
ननस्टप। ल है, हानौँ, हानौँ, हानौँ।
इन्द्रकला राईज्यू, कमलसरी राईज्यू, बसन्त तिलक राईज्यू, भीमबहादुर राईज्यू, रामबहादुर राईज्यू। नाम चाहिँ पुनः दोहोरिन्छ होला। विष्णुभक्त राईज्यू, हरि राईज्यू, कैलाश राईज्यू, अशोक राईज्यू, उत्तर राईज्यू, पद्मबहादुर राईज्यू, सुस्त राईज्यू, अक्षय राईज्यू, सुजन राईज्यू, विशाल राईज्यू, आशिष राईज्यू, रोहित राईज्यू, शुक्रबहादुर राईज्यू, दीपक राईज्यू, भक्त राईज्यू, दिलबहादुर राईज्यू, पञ्चबहादुर राईज्यू, मेमबहादुर राईज्यू, मंगल राईज्यू, तीर्थबहादुर राईज्यू, देवेन्द्र राईज्यू,
आयो नाम, आयो, आयो।
प्रदीप राईज्यू। त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ हरि राईज्यू। कृपया अगाडि आइदिनु होला सल्लाहकार। त्यसै गरी पञ्चबहादुर राईज्यू।
जेनजीको पनि देखाइदिउँ ल।
आजको यस श्रम संस्कृति पार्टीको टोल कमिटी गठनको, यस टोल कमिटी चयन हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई स्वागत अनि धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूको आगामी दिनहरू यस श्रम संस्कृति पार्टीप्रति यहाँहरूको जिम्मेवारी र वहन गर्नुपर्ने कार्यहरू उच्च रहोस्, हैन, फलोस् फुलोस् भन्ने। र म यस कार्यक्रमका सभाध्यक्षज्यूलाई म अब कार्यक्रमलाई ढिला नगरिकन म आजका यस कार्यक्रमका सभाध्यक्ष श्री दिनेश राईज्यूलाई आफ्नो मन्तव्य राख्दै आजको यस कार्यक्रमको पनि अन्त्य भएको घोषणा गर्दै म बमबहादुर तामाङ यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रो, के अरे, बम तामाङज्यूलाई। उपस्थित नगरबाट पाल्नुभएका हाम्रा नगर सल्लाहकार, उपाध्यक्षज्यूहरू र नगरबाट आउनुभएका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ हामी यो काम गर्ने ठाउँमा हाम्रो समय अनुकूल यस्तै मिल्यो। यहाँ सम्पूर्ण उपस्थितलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले यहाँ आज किन यो यस्तो भेला भएका छौँ, यस्तो चाहिँ नि काम गरिरहेको ठाउँमा तपाईँहरूले अघि हाम्रो सचिवज्यूले भनिहाल्नुभयो, खानु पनि पाउनु भएको छैन, कति थाकेर अस्तव्यस्त हुनुहुन्छ, समय पनि डाँडा काटिसकेको अवस्था छ। तर पनि हामीले एउटा काम गर्ने टिम, श्रम संस्कृति पार्टीको एउटा समूह बनाएको हो। यसमा यो समूहमा जो जो आज पदाधिकारीहरू चयन हुनुभएको छ, उहाँहरूलाई तपाईँहरूको कार्यकालको शुभकामना पनि म भन्न चाहन्छु। र हामीले यो टिमले हाम्रो टोलको, हाम्रो चाहिँ वडामा भएको चाहिँ समस्याहरू, समसामयिक विषयका कुराहरूलाई हामीले एकसाथ यो टिमले अगाडि बढाउनेछ। त्यस कारणले गर्दा सदा हामीलाई फुटेर होइन, जुटेर अगाडि बढ्नु छ। विगतमा हामीलाई विभिन्न दलका साथीहरूले अब कुरा गर्दा दलका कुरा नगरौँ भन्नु, फेरि त्यही कुरा आउँछ, नराम्रो पनि लाग्छ। विगतका समयमा विभिन्न कुराहरूमा हामी विभाजन भयौँ। अब हामी यो देशले मागेको यो विभाजन भएर होइन, हामी सबै एउटा सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ। विकासका कुराहरू हामीले सबैले बराबर चाहिँ आफूमा परेको भागलाई उठाएर अघि बढ्नका लागि यो समूह आज हामीले गठन गरेका छौँ। र अब यही समूहले आज बनेको समितिले अब वडा समिति गठन गर्नुमा ठुलो पहल यहाँहरूको भूमिका रहनेछ। र हामी यहाँ अध्यक्ष, सचिवज्यूहरूको, हामी सल्लाहकारज्यूहरूको फोन नम्बर लगेर जान्छौँ र हजुरहरूलाई कहिले चाहिँ समय कुशल हुन्छ, तपाईँहरू सबै 20 नम्बर वडाको सम्पूर्ण श्रमदाताहरू कहिले चाहिँ तपाईँहरूलाई एउटा समय मिल्छ, तर त्यो धेरै पछाडि नगर्नुहोला, किनकि अब हाम्रो चुनावी माहौलहरू अझै अझै तातिँदै गइरहेको अवस्था छ। त्यस कारणले गर्दा समय मिल्न साथ तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्नुहोला। 2-3 दिनको, 3 दिनसम्मको एउटा चाहिँ टाइम पिरियड राखेर हामी यो वडा समिति गठन गर्नेछौँ। त्यस कारणले गर्दाखेरि यो गठन गर्नुको लागि आज बनेको यो समिति छ, टोल समिति छ, उहाँहरूको ठुलो जिम्मेवारी र हामी नगरबाट हामीले के के गर्नुपर्छ, तपाईँहरूले हामीले के के गर्नु तपाईँहरूकोमा छैन, त्यो कुराहरू हामी तपाईँहरूलाई सहयोग पनि गर्नेछौँ। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण हामी विभिन्न टोल छ यो 20 नम्बर वडामा, ती टोलहरूमा हामी भएसम्म हामी जानेछौँ, पुग्नेछौँ, तर तपाईँहरूको सहयोगमा। अब हामीले हाम्रो पार्टी अध्यक्षलाई यहाँ ल्याइरहँदाखेरि सबै तपाईँहरूको भिजनमा तपाईँहरूको रोड कस्तो हुन्छ, तपाईँहरूले कताबाट लाने, कुन कुन ठाउँमा लाने भन्ने कुराहरू तपाईँहरूले निर्णय गर्नुहोला यो समितिले। त्यही अनुसार हामी के अरे, घर दैलो कार्यक्रम पनि यो वडा नम्बर 20 मा गर्नेछौँ। र त्यो दिन तपाईँहरूको वडा, जुन दिन वडा समिति गठन हुन्छ, त्यो दिन तपाईँहरूले तपाईँहरूको भएको समस्याका कुराहरू, सबै कुरो, तपाईँहरूको मागहरू के के छन्, ती कुराहरू पनि त्यही दिन राख्नु पर्नेछ। त्यस कारणले गर्दाखेरि मैले अरू कुरो धेरै कुरा म जोड्न चाहिनँ, समय सबैलाई छैन, सबैले साथ दिइरहनु भएको छ। यो चाहिँ 20 नम्बरमा हामीले सुनेअनुसार हाम्रा साथीहरूले, हाम्रा श्रमदाताहरूले भनेअनुसार माटोमय नै छ। र तपाईँहरूले माटोमय किन बनाउनुभयो भन्ने कुरा पनि हामीले गरेको हाम्रो पार्टी अध्यक्षको भिजन, पार्टी अध्यक्षको जाने कामहरू देखेरै गर्नुभएको होला मलाई लाग्छ। र हामीले पहिला धेरै साथीहरूलाई सघाएका छौँ। उहाँ साथीहरूले पनि हाम्रो जनताको लागि र देशको लागि के के कुरा गरे, कसो कसो गरे भन्ने कुरा त्यो भदौ 23 र 24 मा छर्लङ्ग देखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अहिले यो चुनावी माहौलमा रुमालिरहँदाखेरि अहिले फाइनल एक्जाम हुन्छ नि, त्यो फाइनल एक्जाम दिने बेला तपाईँ हामीको जिम्मेवारी आइरहेको छ। यो जिम्मेवारी चाहिँ तपाईँहरूले सोचेर, सम्झेर, बुझेर दिनुहोला। गलत गर्नेलाई अहिलेसम्म हामीले साथ दियौँ। त्यस कारणले गर्दाखेरि हाम्रो देशको हाम्रो हालत यो भयो। अहिले यहाँ अधिकांश मान्छेहरू 20 नम्बरको पनि बाहिरै हुनुहुन्छ होला, बाहिरै छन् हाम्रो पनि। त्यस कारणले गर्दा यी सबै साथीहरूले देशलाई खोक्रो बनाएर हामीलाई जहिले पनि भरिया बनाउने, उहाँहरू जहिले पनि एउटा हामीलाई भोट ब्याङ्क बनाउने, हामीले जहिले पनि 5 वर्षपछि युज गर्ने भएको कारणले यो कार्यको चाहिँ अन्त गर्नुपर्छ। यो अन्त गर्ने म एक्लैले गरेर हुँदैन। तपाईँ वडावासी, तपाईँ यहाँनिर नगरवासी सम्पूर्णको सहयोग साथ चाहिन्छ। त्यस कारणले गर्दा तपाईँहरूले गर्नुभयो भने असम्भव भन्ने केही छैन। गऱ्यो भने सबै कुरो सम्भव रहेछ। आज यहाँ पर जाली लाउनुभयो, त्यस्तो अप्ठ्यारो ठाउँमा हेर्दाखेरि कसरी लाउनुभयो भन्ने कुरो आउँछ, तर तपाईँहरूले गर्नुभयो, सम्भव भयो। अब केही दिनमा सकिन्छ। फेरि यो बाटोले पहिलाको जस्तै हाम्रो जनताहरूले, हाम्रो श्रमदाताहरूले, हाम्रो वडावासीले फेरि हामीले यो बाटो सदुपयोग गर्नु पाउनेछौँ। तपाईँहरूले गर्नु भएन भने यहाँ कसले गरेर चाहिँ यो सडक प्रयोग गर्ने? त्यस कारणले गर्दा हामीले आफ्नो ठाउँ बनाउनको लागि हामी आफै लागि पर्नु पर्ने रहेछ भन्ने हामीले मनन गरेका छौँ। श्रम नगरी देशमा विकास हुँदैन भन्ने कुरो हामीले बोध गरेका छौँ। त्यस कारणले हामी यो लागेका छौँ। यहाँहरू सम्पूर्ण वडावासी र टोलवासीलाई म यही भन्न चाहन्छु, हामी अब एउटा सूत्रमा बाँधिएर विकासको कुराहरू अगाडि लानुपर्छ। र म धरान उपमहानगरपालिकाको पार्टीको श्रम संस्कृति पार्टीको नगर अध्यक्षको हैसियतले तपाईँहरूसँग जहिले पनि तपाईँहरूको सुशासनका कुराहरू, विकासका कुराहरूसँग म तपाईँहरूलाई साथ दिने। म यो श्रम संस्कृति पार्टीको नगर अध्यक्ष कहिलेसम्म रहन्छ, मेरो यो पद कहिलेसम्म रहने त्यो थाहा हुँदैन, तर जहिलेसम्म रहन्छु तपाईँहरूको साथमा रहेर अगाडि बढ्ने। हामी कसैमा विभाजित हुँदैनौँ, तपाईँ हामी सबै एउटै हो। कसैलाई कुनै कुरामा चित्त बुझ्दैन, एक दुई नबोलेर सहेर नै जित्नुपर्छ। हामी सबै भाँडिएको, हामी सबै नमिलेको यी साथीहरूले फाइदा लिइरहेका छन्, अब त बुझिसक्नु भएको छ। त्यस कारणले गर्दा हामी नबाजौँ, वल्लो घर पल्लो घर नबाजौँ। मरेर लाने के छ, एक दिन मरेर जाने यो मान्छेको जीवन। अहिले म यहाँ तपाईँहरूसँग बोल्दैछु, भोलि खुत्रुकै मरिगएँ भने तपाईँहरूले भन्नुहुन्छ, ए आएको थियो, दुई तिनवटा कुरा बकवास गरेर गयो, आज त बितेछ, रिप भनेर लेख्नु सकिगयो, मैले पाउने के र? त्यस कारणले गर्दा हामी दुई दिन बाँचिँदा राम्रो काम गरेर सबैसँग मिलेर बस्नुपर्छ भन्ने मलाई मेरो मान्यता छ र हामी सबै मिल्नुपर्छ। विशेष गरी युवाहरूलाई हाम्रो साथीहरूले गलत प्रयोग गरे, त्यो गलत हामी गर्दैनौँ। युवालाई कहिले हामी ढुङ्गा हानाहान गराउँदैनौँ। युवालाई सधैँ मिल्नुपर्छ। युवा तिमी मिल्यौ भने यो देश बन्छ, तिमी नै मिलेनौ भने यो देश भत्किन्छ। अहिलेसम्म हाम्रो देश भत्काइराखे, तर अब यो श्रम संस्कृति पार्टी एउटा यस्तो आएको छ, यसले सबै हामी युवा मिलेर जानुपर्छ। यो देशै मिल्नुपर्छ, टोल मिल्नुपर्छ, गाउँ मिल्नुपर्छ, सबै मिलेर देशको मुहार फेर्नुपर्छ। मुहार फेर्ने भन्दैमा विगतका साथीहरूले सिङ्गापुर बनाउँछु भने, कसैले कसैले के अरे मलेसिया, कसैले हङकङ, कसैले युके, जापान बनाउँछु भने, तर हाम्रो पार्टीले, हामी सबैले यो धरान 20, धरान 20 जस्तै बनाउनुपर्छ। यो फाल्टो बनाउनु हुँदैन। यहाँ युके त्यस्तो बनाउनु थाल्यौँ भने यहाँ के के हुन्छ त्यो धेरै अब त्यति बेलै थाहा हुन्छ। त्यस कारणले हामी त्यस्तो बनाउनु हुँदैन, जस्तो छ त्यसलाई राम्रो बनाएर लानुपर्छ भन्ने भनाइरहँदै अब आज धेरै म बोल्न चाहिनँ तपाईँहरूसँग, तपाईँहरू काम गर्ने थाहा, भोक लाग्यो। अब यहाँलाई धेरै धेरै हाम्रो कार्यक्रमलाई उपस्थिति भइदिनु भयो, हामीले सहयोग गर्नुभयो, हाम्रो कार्यक्रम सभ्य भव्यका साथमा सफल भयो। यहाँ वडावासी, यहाँ टोलवासी सम्पूर्णलाई मेरो हृदयबाट र हाम्रो टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो हाम्रो टोल गठन जुन कार्यक्रम थियो, यो पनि यहीँ समापन भएको जानकारी गराउँदै एउटा ग्रुपिङ फोटो खिचौँ अनि हामी जान्छौँ। हस् त, धन्यवाद।
हाफ मात्रै पो आउने रहेछ त। श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले खोल्नुभएको साबुन, के भन्छ, बेसार फ्याक्ट्रीमा हामी आइसक्यौँ। बेसार फ्याक्ट्री भन्दा पनि निकै पर ठुलो खैरेमा पुगेर हामीले टोल समिति गठन गरेका छौँ है त। यो चाहिँ बेसार फ्याक्ट्री देख्न सक्नुहुनेछ। यसरी किन म हतार हतारमा छु भने नि, पुरै धुलो हुन्छ नि त। मेरो पछाडि यसरी आउँदैछ क्या, अनि धुलो छ नि त, कतिसँग हिँड्यौँ।